एनएच ब्याङ्कको एटिएमबाट हानावन अकाउन्ट नम्बरमा पैसा ट्रान्सफर गर्ने तरिका। पहिला कार्ड इन्सर्ट गर्ने,
휴대하고 계신 이어폰을
त्यसपछि कन्टिन्यू गर्ने,
원하시는 거래의 버튼을 눌러주십시오.
त्यसपछि भाषा चुज गर्दा फरेन ल्याङ्ग्वेज चुज गर्ने, त्यसपछि इङ्ग्लिस चुज गर्ने, त्यसपछि अब हामीले के गर्ने हो, ट्रान्सफर गर्ने, पैसा झिक्ने। अब हामीले ट्रान्सफर गरौँ, अब फेरि कन्फर्म गरौँ। अब 4 अङ्कको एटिएमको पिन नम्बर राखौँ। यसरी हामीलाई अब कुन ब्याङ्कको हामीले पठाउने, केइबी हाना ब्याङ्क 81 राखेको छ यहाँ, केइबी हाना ब्याङ्कको 81 कोड नम्बर राख्ने अथवा ब्याङ्क चुज भनेर भन्दा केइबी हाना ब्याङ्क अथवा हाना ब्याङ्क दुईटा मध्ये जे देखिन्छ त्यो चुज गर्ने। अब यहाँ ब्याङ्क कोड माग्यो, 81 राख्ने, कन्फर्म गर्ने। अब पाउने अकाउन्ट नम्बर भनेको हानावान अकाउन्ट नम्बर 691 900बाट अधिकांश अहिले नयाँ अकाउन्टहरू 691 900बाट सुरु भएको छ। त्यो अकाउन्ट राखेर कन्फर्म गर्ने। त्यसपछि पैसा राख्न आउँछ। कति पैसा राख्ने, यसमा एटिएमबाट एक पटकमा 60 लाख ओनसम्म राख्न मिल्छ भने मिनिमम 1 लाख ओन हो। 1 लाख ओनदेखि 60 लाख ओनभित्र कति पठाउने हामीले त्यति पैसा राख्न सक्छौँ। अब कन्फर्म गर्ने। यसरी पाउने र पठाउनेको नाम आफ्नै नाम देखिन्छ र पाउने र पठाउनेको नाम आफ्नै देखेपछि यस गरिदिने, कन्फर्म गर्ने र त्यसै गरेपछि हामीलाई ब्याङ्कले कार्ड पनि दिन्छ र स्लिप पनि आउँछ, हाम्रो पैसा मेसेज सर्भिस मेसेज पनि आउँछ, हाम्रो पैसा। केइबी हाना ब्याङ्कको पे इजी सर्भिस, जुन पे इजी सर्भिसमा 5वटा खातासम्म जोड्न मिल्छ र त्यो 5वटा खातामा पैसा पठाउनलाई डलरमा राख्नुपर्ने हुन्छ र त्यो खातामा पैसा पठाउनको लागि केइबी हाना ब्याङ्ककै एटिएममा आउनुपर्ने हुन्छ र पहिला कार्ड इन्सर्ट गर्ने,
카드를 읽고 있습니다. 최근 자동화 기기에 카드 복제기를 부착하여 고객 정보 탈취를 시도한 사례가 있사오니 카드 투입 동안 아래 화면 원하시는 거래의 버튼을 눌러주십시오.
कन्टिन्यू गर्ने। अब हेवे सुङ्गम अथवा इजी वान रेमिटमा सेलेक्ट गर्ने बिचको।
거래를 선택하여 주십시오.
त्यसपछि ओभरसिज रेमिट, हामीले पे इजी सर्भिसबाट पैसा पठाउनु भएको कारणले ओभरसिज रेमिट सेलेक्ट गर्ने। अब भाषा चुज गर्ने, भाषामा इङ्ग्लिस चुज गर्ने, कन्फर्म गर्ने। एटिएमको पिन नम्बर, जुन ब्याङ्कको खाता खोल्दाखेरि राखेको पिन नम्बर हुन्छ त्यो पिन नम्बर राख्ने। अब हामीले यो पे इजी सर्भिसमा पैसा पठाउनलाई 30 डलरदेखि 10,000 डलरसम्म पठाउन मिल्छ, त्यसैले फरेन करेन्सी चुज गर्ने। अब पैसा कति पठाउने हो, म्याक्सिमम 10,000 डलर, हामीले 10,000 डलरसम्म पठाउन सक्छौँ एकपटकमा, भनेको 10 लाख नेपालीसम्म। अब कन्फर्म गर्ने, यसरी फेरि कन्फर्म गर्ने। जुन नेपालको खाता 5वटासम्म देखिन्छ त्यो 5वटा खाताहरूमध्ये हामीले कुनमा पैसा पठाउने हो त्यो खातालाई चुज गरेर पैसा पठाउन सकिन्छ। यसरी अब पैसा जान्छ र हामीलाई ब्याङ्कको कार्ड र स्लिपसहित आउँछ। धन्यवाद।